दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी, द्वादश एतानि नामानि पठेन्नरः। गुहाग्रे वसते तस्य ब्रह्मा रूपा सरस्वती।
पोखराको कुमुदिनी होम्स माविमा यसरी सरस्वती पूजा धुमधामको साथ भइरहेको छ र यहाँ महाआरती पनि हुँदैछ।
Thank you class 4 for Saraswati Vandana. अरू कसैसँग केही भएमा अगाडि आइदिनु होला। हाम्रो अब केही क्षणमै महाआरती हुन गइरहेको छ। तत्पश्चात हामी कक्षा 8 का अभिभावकज्यूसँग हामी मिटिङमा बस्नेछौँ। एकछिन धैर्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई प्रसाद ग्रहणपछि यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
जानकी सुवेशा कान कुण्डल कुचित।
धन्यवाद अविनाश कार्की भाइलाई हनुमान चालिसाको लागि। हामीसँग गुरुहरू आइसक्नु भएको छ। म सम्पूर्ण गुरुहरूलाई महाआरतीको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू यथास्थानमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
श्री पञ्चमीको दिनमा पोखरा क्लिक टिभी मार्फत सम्पूर्ण दर्शकहरूलाई श्री पञ्चमीको र सरस्वती माताले रक्षा गरून् भनेर कामना गर्न चाहन्छु।
स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः
र विद्यालयमा हरेक वर्ष यो श्री पञ्चमीको दिन विद्यार्थीहरूलाई सरस्वती माताको आराधना गर्ने एउटा
जस्तै
स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु
परम्परा अनुसार आज पनि यो श्री पञ्चमीको दिन यो काम गरिरहेछौँ र यसमा विद्यार्थीहरूले सरस्वती माता सम्बन्धी नृत्य अनि सरस्वती मातालाई बारेमा चाहिँ कविता स्तुतिहरू पनि पाठ गर्छन् र अहिले चाहिँ नि हामी यो महाआरती पनि आज सुरुवात गर्दैछौँ।
देवहितं यदायो। यो शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
विद्यार्थीहरूले बिन्दबासिनी मन्दिर, भद्रकाली, तालबडाईमा आरती महाआरती भएको भन्ने सुनेको छन् तर देखेको हुँदैन। अहिले सानै बच्चादेखि यो महाआरती देख्न सक्यो भने उनीहरूलाई संस्कार संस्कृति बारेमा यो हो भन्ने थाहा हुने र त्यसप्रति अलि जागरण पनि बढ्नेछ भन्ने लागिरहेछ।
अब हजुरहरूले आफ्नो इष्ट देवता, कुल देवता, नाग अघोर भैरव सम्पूर्ण देवी देवताहरूलाई सम्झिनु होला।
आज अक्षराम्भ सुरु गर्ने दिन हो। नयाँ स्कुल आउने नयाँ बच्चाहरू पनि अहिले नर्सरीमा भर्ना भएका छन्।
ओम श्री मन्महागणाधिपतये नमः, लक्ष्मीनारायणाभ्यां नमः, उमामहेश्वराभ्यां नमः, वाणी हिरण्यगर्भाभ्यां नमः, सती पुरन्दर परे शिवयागमे विद्यारम्भे विवाहे च प्रवेशे चैव मे तदा सङ्ग्रामे सङ्कटे चैव विघ्नश्च सर्वजायते।
सबैलाई म सरस्वती माताले रक्षा गरून् र यो सम्पूर्ण टिभी हेरिरहनुभएका हाम्रा दर्शकहरू, हाम्रा शिक्षक विद्यार्थीहरूलाई पनि सरस्वती माताले रक्षा गर्नु भन्ने कामना गर्न चाहन्छु। हस्, नमस्कार। शिक्षाको लागि लगानी गरेको छ तर केही उपलब्धि निजी क्षेत्रलाई हटाउने भए शून्य प्राय भने पनि हुन्छ। अब निजी क्षेत्रहरूले आफ्नो विभिन्न गतिविधिहरू गरेर बच्चाहरूलाई अतिरिक्त क्रियाकलाप दिएर विभिन्न किसिमका अहिले मोडर्न टेक्नोलोजी गरेर के शिक्षा दिनुपर्छ भन्ने गरिरहेछौँ।
शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीष्टिदातसिद्धा च पूजितो यस्तनत्रये सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः।
जस आज हामी श्री पञ्चमीको दिन पनि सरस्वती माताको फोटोमा मात्र यसो धुप हालेर प्रसाद चढाए हुन्थ्यो, तर उनीहरूले स्तुति पाठ गर्ने, कविता लेख्ने, नाच गर्ने गर्दाखेरि एउटा उनीहरूमा भएको सिप कौशलहरू बढेको छ।
सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणे नमोऽस्तुते। सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलं तेषां हृदयस्थो भगवान् मङ्गलायतनो हरि।
र मैले अघि पनि भने अहिले महाआरती पोखरामा चलिरहेको छ।
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव
महाआरती भनेको के हो भन्ने बच्चाहरूले थाहा छैन। आरती भनेको यस्तो हो भन्ने कुरा यसमा चाहिँ हिन्दू धर्मसँग मात्र जोड्नुपर्ने कुरो छैन। हरेक धर्ममा आरती छन्।
कसैले घेरुवा बालेर आरती गर्ला, कसैले मैनबत्ती बालेर आरती गर्ला, कसैले आरतीमा आरती गर्ला, तर यो एउटा संस्कार बच्चाहरूलाई सिकाउने परिपाटी पनि हो।
लक्ष्मीपते गीतं स्मरामि। नास्तेषां कुतस्तेषां कुतस्तेषां परायण येषामिन्दिवरश्यामो हृदयस्थो जनार्दन।
त्यसले गर्दाखेरि हामी यस्ता किसिमका संस्कार संस्कृतिहरू बच्चाहरूलाई सिकाएर उनीहरूले भविष्यमा पनि आफ्नो संस्कार धर्मअनुसार संस्कार संस्कृति सिकोस् भन्ने हामी चाहिरहेका छौँ।
यत्र योगेश्वरः कृष्ण यत्र पार्थो धनुर्धर यत्र श्रीविजयो भूतिर्ध्रुवा नीतिर्मतिर्मम। अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्ययोक्तानां योगक्षेमं वहाम्यहं।
जस्तै आज श्री पञ्चमीमा यहाँ चाहिँ निकै ठुलै भिडभाड जस्तो देखियो, साथै यो कस्तो तयारी थियो, यो अनुरूप
स्मृते सर्वज्ञानं धारयं यत्र
होइन,
सफल भयो कि के छ?
मानसे पुरुषं तमहं नित्यं भजामि शरणं हरिं।
हामी हरेक वर्ष हाम्रो सम्पूर्ण विद्यार्थीहरू नर्सरीदेखि 12सम्मका विद्यार्थीहरूलाई आज श्री पञ्चमीको दिन आएर सरस्वती माताको पूजा गर्ने, एउटा चाहिँ नि आराधना गर्ने र एउटा विश्वासको कुरोले त्यो हामी गरिरहेका छौँ।
ॐ श्रीमन्महागणाधिपतये नमः। प्रार्थनार्थे पुष्पं समर्पयामि, नमस्करोमि। तत्पश्चात् सङ्कल्पः। अब सङ्कल्प हुन्छ है, हातमा ज्योति फुल भेटी लिएर चाहिँ सङ्कल्प गर्नु होला है।
र आज पनि धेरै नै आउनुभएछ र अभिभावकहरू पनि धेरै उपस्थित हुनुभएको छ। र आज हामीले पहिले मैले अघि पनि भने महाआरती पहिलोपटक हामीले गरिरहेका छौँ। यसलाई हामी निरन्तरता दिन्छौँ। हामी हरेक काम सुरुवात बिस्तारै ढिलो गर्छौँ, तर त्यसलाई नियमित र निरन्तरता होस् भन्ने चाहनु हुनाले अहिले छ। र विद्यार्थीहरूको उपस्थिति पनि राम्रो छ। महाआरतीमा आउनुभएका बाह्रै मन्दिरका चाहिँ हाम्रा आरतीकर्ताहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
अन्तमा के भन्न चाहनुहुन्छ शिक्षाको विषयमा थोरै केही जोडिदिनुहोस् न।
होइन, शिक्षाको विषय त एउटा कुरो के भने हाम्रो विद्यालयले शैक्षिक मतलब गुणस्तरको अलावा अतिरिक्त क्रियाकलापहरूमा पनि हामी ध्यान दिइरहेका छौँ। हुन त यहाँ हामी सबभन्दा ठुलो स्कुल, सबभन्दा बढी भएको स्कुल भन्ने कुरो छ, तर हामी त्यो स्कुलको भन्ने होइन, हामी रिजल्ट ओरिएन्टेड छौँ।
हजुर,
हामी 2000 सुरुदेखि नै अहिले 38 वर्ष भयो हाम्रो विद्यालय, हामीले एकाडेमिकमा जहिले पनि टप गरिरहेका छौँ, राम्रो गरिरहेका छौँ। अहिले 12मा पनि साइन्स म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट चलाएका छौँ, त्यसमा पनि हाम्रो रिजल्ट कास्की जिल्लामै उत्कृष्टतम मध्येमा हामी छौँ। त्यसले गर्दाखेरि शिक्षाको लागि हाम्रो विद्यालयमा जे छन्, अब हामी चाहिँ नि खालि एकाडेमिक मात्र होइन, विद्यालयलाई नै एउटा वातावरणीय योग्य हाम्रो चाहिँ जुन यहाँ लाइब्रेरी के अरे म्युजियम छ, त्यो नेपाल राज्यमा यतिको आर्ट म्युजियम छैन। र हामीले चाहिँ जुन हाम्रो भवन बनाएका छौँ, त्यो घर भवन बनाएको होइन, घर बनाएका छौँ, संस्कृति र सम्पदाले युक्त बनाएका छौँ। विद्यार्थीहरूले सम्पदा हेर्नलाई बाहिर जानुपर्ने आवश्यकता छैन। त्यसले गर्दाखेरि त्यतिले मात्र होइन कि हामी एकाडेमिकको अलावा विद्यार्थीहरूको मतलब चौतर्फी प्रतिभाहरू प्रस्फुटन होस् भन्ने चाहनाले हामीले काम गरिरहेका हुन्छौँ।
हस्, धन्यवाद। यो समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दिनानाथजी।
ओम ल सङ्कल्प है, ल
हस्।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अशोक पालिखेरी हुनुहुन्थ्यो।
ल भन्नुहोस् त। ओम विष्णवे नमः,
उहाँ चाहिँ कुमुदिनी होम्स विद्यालयका संस्थापक हुनुहुन्थ्यो र उहाँले चाहिँ विद्यालय र शिक्षाको समग्र बारेमा जानकारी गराउनु भएको छ भने हरेक विभिन्न चाडपर्वमा विद्यालयले यस्तै रीतिरिवाज र चाडपर्वलाई हर्षोल्लासका साथ विद्यालयमा मनाउने गरेको पनि बताउनु भएको थियो।
ओम विष्णवे नमः, ओम विष्णवे नमः। हरि ओम तत्सदोम तत्सदोम तत्सदोम। विष्णुर्विष्णुर्विष्णुः। अद्य श्रीमद्भगवतो महापुराणपुरुषस्य चरणे जम्बूद्वीपे भूलोके भरतखण्डे भारतवर्षे कालिकान्तर्गतः पर्वते नेपालदेशे गण्डकीप्रदेशे पोखरा महानगरपालिकान्तर्गत
पोखराको कुमुदिनी होम्स माविमा पोखरा महानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष विद्या मर्सानी, विभिन्न मिडियाका सञ्चारकर्मी र यहाँ हामी देख्न सक्छौँ विद्यार्थीहरू यसरी पूजापाठ गर्नको लागि बिहानैबाट धुप लिएर आउनुभएको छ।
मोहिनी होम्स नाम यः पुण्यभूमौ विक्रमशके
विद्यालयमा पूजा गर्न पाउँदा कस्तो लागिरहेछ?
पिङ्गलनाकारयुक्तनामे संवत्सरे श्री सूर्य उत्तरायणे मासानां मासोत्तमे मासे माघमासे शुक्लपक्षे पञ्चम्यां सुपुण्यतिथौ वासरस्तु सुवासरान्वितायां सोमवासरान्वितायामद्य मकरराशिस्थिते श्रीसूर्ये वृषराशिस्थिते श्रीदेवगुरु अन्येषु शेषेषु ग्रहेषु यथा यथा राशिस्थानस्थितेषु सत्सूर्यन्तं समस्तरोगाणां निवारणार्थम् आध्यात्मिक आदिदैविक आदिभौतिकप्रतिपापोपशान्त्यर्थं विशेषतः श्री सरस्वती माता कृपा प्रसाद प्राप्त्यर्थं तद्दिने ब्राह्मणद्वारा महाआरतिं वयं कारयिष्ये।
Thank you.
ॐ जाग्रतो दूरमुद्भुतचारैः गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि। ल अब आरती, सानो खालको आरती बाल्नु। ॐ धूरसि धुर्वधुर्वन्तं धुर्वतं धुर्स्वान् धुर्वतितं ध्रुवजं वयं धुर्वामः। देवानामसुमह्यतमगुं सस्यतमं वप्रतमं दुष्टतमं देवहोतमं वनस्पतिरसोद्भूतो गण्डाद्यो गण्ड उत्तमम् अग्रे सर्वदेवानां धूपोऽयं प्रगृह्यतां। धूपम् आघ्रापयामि। ल
बहिनीको नङ चाहिँ राम्रो लाग्यो।
भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ आरातिक्यं समर्पयामि।
कुमुदिनी होम्स अहिले हामी देख्न सक्छौँ। यहाँ चाहिँ गार्डनिङ पनि भइरहेको छ। यहाँ चाहिँ विभिन्न पक्षी, चराचुरुङ्गी, परेवा, सामाजिक शिक्षा सङ्ग्रह, नेपाली परम्परागत रूपमा प्रयोग हुने विभिन्न सामानहरू पनि यहाँ सङ्ग्रह गरेर राखिएको छ। विद्यार्थीहरूको लागि खेलौना र पिङहरू। अब ठुलो ल्याउँछ कि ठुलो?
कति बेला आउँछ अब?